जनप्रतिनिधि आएपछि आफ्नो ठाउँको विकास हुने आशा गरेका सर्वसाधारण जनप्रतिनिधिकै कारण हैरानी खेप्दै आएका छन्। झापाको बिर्तामोड नगरभित्रका सडकलाई फराकिलो बनाउन सुरु गरिएको अभियान जनप्रतिनिधिकै कारण रोकिएको छ। सडक डिभिजन कार्यालय दमकको पहल तथा बिर्तामोड नगरपालिकाको अग्रसरतामा पुसको पहिलो साता बिर्तामोडको मुक्तिचोकदेखि चारैतर्फका सडक खाली गराउन थालिएको थियो। वर्षौंदेखि सडक मिचेर राखिएका फुटपाथ पसल हटाउन केही दिन डोजर समेत चलाइयो। पूर्व पश्चिम राजमार्ग र भद्रपुर रोड तथा शनिश्चरे रोडको 15 मिटर दायाँ बायाँ निर्माण भएका संरचना भत्काउने सहमति भएको थियो। तर भद्रपुर रोडको सडक विस्तार गर्दा गर्दै अभियान एक्कासी रोकिएपछि स्थानीयवासी अचम्म परेका छन्।
बाटो भत्काएको छ अनावश्यक तरिकाले। बाटो भत्काउनु पर्थ्यो बनाउनको लागि भने पहिला टेन्डर हाल्नु पर्थ्यो अनि बाटो भत्काउनु पर्थ्यो। चाडबाडका बेला मान्छेलाई बिचली बनाएर बाटो सफा गर्ने भने बाटो बनाइयो, त्यति मात्रै भइसकेर पनि त बनाउँदा हुन्थ्यो नि, त सम्म बनाउने कार्यक्रम भएन।
तर सडक विस्तार कार्य रोकिएको महिना दिन बितिसक्दा समेत नगरपालिकाले काम थाल्न सकेको छैन। सडक विस्तारको काम रोकिएपछि बिर्तामोड झनै अस्तव्यस्त बनेको छ। सडक अतिक्रमण हटाउन डोजरले ढल समेत भत्काएको थियो। अहिले त्यसबाट दुर्गन्ध आउन थालेको छ। भत्काइएको सडक पुनः निर्माण नगर्दा धुलोले सर्वसाधारण शास्ति झेल्दैछन्।
धुलोको असर हामीलाई बिर्ता बजारवासी समस्तलाई हामीलाई धुलोको असर परेको छ। यसको गुनासो सुन्ने कोही पनि छैन र देख्ने कोही पनि छैन। बिर्तामोडवासी सबै अन्धा, नेताज्यूहरू चिल्लो कारमा आउनुहुन्छ।
सडक विस्तार गर्ने भन्दै केही दिनसम्म डोजर चलाइँदा भद्रपुर रोडमा खानेपानीका पाइप काटिएका छन् भने पाइप फुटेकाले अहिले सडकमा पानी बगिरहेको छ। पाइप फुटेकाले ढल पनि खानेपानीमा मिसिएको छ, तर जनप्रतिनिधिले यसबारे चासो देखाएका छैनन्।
अब यसको वैकल्पिक उपायको खोजी भइराखेको छ होइन। यसमा हामी सबै यो समस्या जटिल आयो गर्दै जाँदाखेरि, तर पनि अब राम्रै कामको लागि गरे हो। अब यो खानेपानी र सडकसँग समन्वय नगरपालिकाले पटक पटकमा चाहिँ समन्वय गरिरहेको अवस्था छ। यसलाई तुरुन्तै समाधान हुने पक्षमा हामी विश्वास छ हामीलाई।
आधा सडक भत्काएर अल्पत्र छाडेपछि बिर्तामोडका बासिन्दा आक्रोशित छन्। लक्ष्मी काप्ले, झापा।